लुङमाको चाहिँ सम्मान गर्दै हाम्रो कुबी नानीलाई हामी सम्मान।
मेरे इश्क पे हक हुआ तेरा, ओ माही माही रे।
यति ह्यान्डसम चाहिँ के खाएर भइन्छ सर भनिदिनु पऱ्यो ल, जनता जान्न चाहन्छ।
मिक्स अर्ग्यानिक राउ खोलाको माछा खाएर।
हेलो नमस्ते साथीहरू, सदाको जस्तै फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी के भन्छ त्रिवेणी मेला माघे सङ्क्रान्तिको अवसरमा केपिएसगढी 7 सुङदेलको चुइखा भन्ने ठाउँ जाँदैछौँ। अनि आज गएर त्यहाँ धमाकेदार रमाइलो गर्नेछौँ। हामी गीत पनि गाउँछौँ, नाच्छौँ, अनि त्यहाँको अवस्था कस्तो छ अनि त्यो चुइखा सम्बन्धी केही छलफल पनि गर्नेछौँ। हाम्रो पुर्खा बा आमाहरू काका काकीहरू भेट्यो भने उहाँहरूलाई केही कुरा सोध्ने पनि छौँ। साथीहरू भिडियो पुरा हेर्नु होला है त।
होला भने हिजै गयो होला भने कि गाडीमा
हजुर ए र हामी चाहिँ त्रिवेणी जाँदाखेरि यहाँ नानाले मेरो भाइ निशान मेरो साथी पनि हो, उसको घर यहाँ बोलाउनु भएर यहाँ पसेको करेलाको यहाँ हेर्नु दिनुभयो। यो चाहिँ खानुभन्दा अगाडि आज चाहिँ माघे सङ्क्रान्तिको दिन भएर टिका लगाएर मात्र हामी खान्छौँ। अनि हाम्रो नानाले पनि चटपटे व्यापार लानुहुने रे। भरे यताको चटपटे खाइदिनु नि फेरि।
लुगा मार्ने रहेछन् खाँदै।
अहिले देख्नु, अहिले चिनिराख्ने भयो फेरि म विचार गर्छु नि फेरि क्यामेरासँग भएर त्यो चाहिँ हिँड्छु त्यहाँ चटपटे अरूको ठाउँमा खाएको छ भने नि फेरि।
अरूको ठाउँमा खाँदै नखानु।
ए फेरि नाना अरू व्यापारीहरूले पनि अब त यो भिडियो हेर्छन् होला है। तर पनि पहिलोचोटि त पहिले नाना हो अनि मात्र अरू हो नि त।
मार्छन्। के खालको रहेछ हौ भन्नु होला नि।
पहिले यता नानाकै खाइदिनु। अनि आज चाहिँ हामी एकदम रमाइलो गर्छौँ। चटपटे चाहिँ सुरुवात चाहिँ नानाकोबाटै गर्नुपर्छ है। 50कोले अगाउँदैन नि त, 50को एक
सयकोले त अगाउँछ।
100को साथीहरू पनि ल्याउनु नि फेरि, त्यसरी हो व्यापार बढाउने भन्ने कुरो।
एकजना मात्रै आए त फेरि हुँदैन नि त।
लासा पनि बेच्नु लान्छ अरे हाम्रो अजयले।
अनि यो भिडियो हेरेर लाइक कमेन्ट गर्नु निशान भाइ, तिमी पनि आएको भने रमाइलो हुन्थ्यो। धेरै धेरै मिस गरिरहेछौँ।
निशान पावेल भन्नु, निशान पावेल राई,
पावेल कि काबेल?
पावेल पावेल रिता राई।
पावेल पावेल होइन, उसलाई सम्झिन्छु भाइलाई, तर पनि अलिकति बढी चाहिँ दाइ नै सम्झिन्छु कि निशान नै सम्झिन्छ अलिकति। भाइ भन्नु चाहिँ भाइ त अलिक सानै हो नि त।
हो नि, हाँसोस् न एकछिन हेरेर।
तिमीले खायौ खाएनौ यो के भन्छ नि नाना यसलाई त?
फलार।
घर तरुल, घर तरुल पातले पनि भन्छ नि त।
घर तरुल
पातले चाहिँ कुन हो?
पातलो त यस्तो हुँदैन कि, सानो सानो बात खालको हुन्छ हौ भाइ। खन्नै गाह्रो त्यसलाई त, गहिरो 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 जान्छ।
ल राखेर अब हामी चाहिँ साथीहरू अब यो बाटैबाट हामी चाहिँ त्रिवेणी जान्छौँ। के गरेको जीवन? के गर्यो हातले? अनि के छ अनमोल भाइ,
एकदम ठिक छु।
केही जाओस् न त ल। ल के भन्छ आजको त्रिवेणीको ऊ सफल रहोस् भनेर केही जाओस् त।
आजको त्रिवेणी सबै छ किन भयो।
ल जाओस् जाओस् साथीहरू, रमाइलो डान्स, जाओस् जाओस्।
डान्स।
अँ
आउँदैन।
हाम्रो भाइ त यहाँ नाच्दैछ। कान्छा जाओस् जाओस्,
मैले नाच्नु आउँदैन।
एउटा हिरोको स्टाइल गरिदेऊ न त ल, पुरा पहिलेको ए गरिदेऊ त।
ए
500 छ, बात बोल्यो खै देखाउ त, देखाउ देखाउ। साथी हो मेरो भाइको त्रिवेणी खर्च आज चाहिँ 500को। ल हेर्नै साथी हो मेरो भाइको खर्च आज त्रिवेणीको महासमितिको। भाइको यता भाइले त घर आएपछि मम्मी पापालाई मागेर ल्याउने रे। मेरो
अङ्कलको त्रिवेणी। Oh my God!
लाग्यो।
मैले छिरे होइन, ट्राउजरमै मैले यता ल्याउने बिर्सेँ के हो, ट्राउजर गोजीमा थियो, पेन लाएर आएको थिएँ बिर्सेँ। अब फेरि 500 बाटेर खाउँ है, यो 500को हामी चाहिँ आज खाजा खानेछौँ है साथीहरू है।
हस्।
भाइले अलिकति ल्याउने, अनमोलले कति बोकेको छ?
सुन्दा सुन्दा
अनमोल पनि 500 छ, मैले उसले गोजीमा खसाएर छ मेरो पसलमा। अनि यो कसको पैसा भनेको मेरो पैसा अङ्कल भन्दै थियो, उसको पनि 500 छ है। 1000 रुपियाँ आजको हाम्रो खाजा खर्च साथीहरू,
1000 रुपियाँ नै भइसकेको।
1000 रुपियाँ छ आज हाम्रो खाजा खर्च है साथीहरू। 1000 रुपियाँको त चटपटे खायो। अब फाइट गरेर पनि त हान्नु नि त।
हामी यताभित्र त्रिवेणी पुगिसक्यौँ, यता त्रिवेणी चाहिँ हो।
पुरा साथीहरू हामी चाहिँ पुरा एक्टिङ गरिरहेको छौँ, क्यामेराले चाहिँ उतातिर खेपिरहेको छ, सबै खेर है हाम्रो भिडियोहरू चाहिँ पुरा। हामी चाहिँ तिनजनाको पुरा एक्टिङ गरिरहेको थियौँ, क्यामेरा चाहिँ उता जङ्गलतिर खिचिरहेको छ। त्यही पनि ठिकै छ। आज त हाम्रो त्रिवेणी यात्रा त सफल रहोस्। अनि म के भन्न चाहन्छु भने आजको हाम्रो यहाँ विशेष त्रिवेणी मेलामा चाहिँ कसै पनि झैझगडाहरू नहोस्, त्यही कामना छ हाम्रो होइन।
राइट कुरा, राइट कुरा।
अब हामी
तपाईँ के भन्न चाहनुहुन्छ?
हेलो साथीहरू, हामी यो त्रिवेणी मेला आज जाँदैछौँ। अनि कुकुर पनि लागेको छ, अब भोलि सर्यो भने।
हजुर हजुर हो साथीहरू, हामी चाहिँ अब त्रिवेणी मेला चाहिँ अब यो बाटोबाट सुरु, बाटो चाहिँ यता छ साथीहरू। हाम्रो चाहिँ त्रिवेणी चाहिँ अब यो पारी छ, यो डेराहरूमा सबै मेला लाग्ने छ आज, सबै डेराहरू बनिसकेर छ, यिनीहरू भिडियो गर्दैछन्। र साथीहरू यो पारी छ है हाम्रो चाहिँ त्रिवेणी मेला लाग्ने चाहिँ पुरा डेराहरू बनिरहेछ, ऊ धुवाँ पनि आउँदैछ। चाहिँ राउखोला पारी हाम्रो आज मेला लाग्ने चाहिँ यो है साथीहरू।
आएको भन्छ।
ल साथीहरू हेर्नु अर्ग्यानिक चुल्हा, यो चाहिँ हाम्रो तल्लो हाइड्रो हो। तल्लो हाइड्रोमा चाहिँ यहाँ अर्ग्यानिक चुल्हा राम्रो देखेँ कि सर, हेर्नु न यहाँ कस्तो राम्रो।
ए अँ, फोटो खिचेको भिडियो तपाईँको त अनि मेरो युट्युबमा आइरहेको छ नि त।
हजुर पुरा भिडियो हुँदैछ।
अनि
त धन्यवाद, हेरिदिनु है, सब्सक्राइब गर्नुभएको छ छैन?
अस्ति अनि उहीँ गएर गरेँ होइन त।
ए ल चिया हेर्नुहोस् ल, यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ।
तातो पानी हो मेरो चाहिँ प्लिज।
लास्टै हेर्नुसम्म देखियो त दुईजना सरहरूलाई त।
होइन, म यता टल्केर होला हौ म त।
सर अनि आज चाहिँ अब कतिखेर जानुहुने त्रिवेणी सर?
ए हामी चाहिँ अब आज बेलुका मात्र हुन्छ, दिनभरि चाहिँ यता हाम्रो छुट्टै काम हुन्छ होइन, हाइड्रोको काम, त्यही भएर दिनभरि चाहिँ यतै बिजी हुन्छ।
काम नै गर्नु पऱ्यो होइन।
काम त गर्नु पर्यो नि, काम भनेको एनी how गर्नै पर्यो के।
बेलुका
एउटा प्रश्न सोध्छु सरहरूलाई है,
काम गर्नु।
भन्नु न, भन्नु न।
सजिलो एकदम। यति हेर्नुसम्म चाहिँ के खाएर भइन्छ सर भनिदिनु पऱ्यो ल, जनता जान्न चाहन्छ।
यो खाएर भन्दा पनि यो अब जन्मिँदाखेरि यस्तै भएर आएको हो क्या जस्तो लाग्छ।
त्यो चाहिँ उता मात्रै सोध्नु है, यता नसोध्नु।
प्लिज अर्ग्यानिक राउखोलाको माछा खाएर हो।
होइन, जन्मिँदाखेरि यस्तै
राउखोलाको माछा कति भयो सरले खानुभएको होइन?
म त भर्खर नयाँ नयाँ नै हो।
होइन, उहाँ चाहिँ
दुई छाक मात्रै हो।
पूर्णीको दिन जन्मिनु भएको होइन भने नि तपाईँ?
होइन, औँसीको दिन
होइन, औँसीको दिन जन्मेको जस्तो हुने, म जस्तो भइहाल्छ नि हौ।
गर्नु।
होइन त तपाईँलाई चाहिँ कसले हेर्छौँ भन्दैन ल भन्नु त होइन, कसले हेर्छौँ भन्दैन?
अनि त मभन्दा ह्यान्डसम उहाँ हुनुहुन्छ होइन?
हिजो त्रिवेणीमा लाइन थियो तिम्रो लागि।
कति चाहिँ मान्छेले यस्तो भन्छ कि गोरो गोरो भयो
होइन, त्यस्तो
भाइ अलि यता आऊ त।
भन्दैमा हेर्छौँ भन्ने हुँदैन नि त होइन?
त्यस्तो होइन, त्यो अब सानैदेखि नै त्यस्तो होला।
ए कान्छा परेछ क्यामेराम्यान त।
अब हुन्छ ह्यान्डसम, तपाईँ ह्यान्डसम हुनुहुन्न भनेर कसले भन्छ? तपाईँको हाम्रोभन्दा बढी तपाईँकोमा बढी लाइन लाग्छन् मान्छेहरू, तपाईँ ह्यान्डसम भनेर।
होइन त्यो हुँदैन।
यति चाहिँ हो कि।
तर उहाँ जस्तो हेर्छौँ हुन्छ मैले कतिपय चाहिँ अब यस्तो पनि हुन्छ अरे, कति अब आफ्नो सोच्ने शक्तिहरू होइन, पोजिटिभ सोच्नु पऱ्यो।
कति क्रिम पाउडर
भाइ एकचोटि यता तरुलको पनि घुमाउ त।
लु उतातिर
भित्र गएर लाइट बाल्ने भित्र।
यो रातो घर तरुल पो।
घर तरुल।
लाई हाम्रो भिडियो चाहिँ हेरिहाल्नुपर्छ है।
अब आज र भोलि त यतै रहन्छ होइन, भोलि पर्सि।
हाम्रो अङ्कलले चाहिँ गिलास लडाउने खेलको लागि टेबल लिँदै हुनुहुन्छ।
के गर्नु, हेर न, हेर्नु है साथीहरू, मेरो भाइहरू छन् कहाँ कहाँ पुगेका छन्, आफैले दुःख गर्नु पर्यो। मेरो सानो भाइलाई बोकाउनु पनि सक्दैन अनि आफैले बोक्दैछु। यताबाट बाटैबाट धेरै टाढा छ है साथीहरू। हेलो साथीहरू, यहाँ मेरो चाहिँ खेलमा यहाँ यत्रो भिड भइरहेछ, पैसा दर कमिँदैछ।
सबै हामी खेलाडी हो।
यहाँसम्म चाहिँ भिड उता घत्रक्षतिर चाहिँ नजाओस् है।
ल हान्दै हुनुहुन्छ यहाँ हाम्रो भाइले, अब हेर्नु है साथीहरू।
ठ्याक्कै झन्डै लगाउनु भयो।
हजुर हजुर ल।
हो रहेछ भाइको भनाइ चाहिँ
एकदम हान्नुभयो। उहाँको 50 रुपियाँ मेरो गोजीमा पसिसकेको छ।
225
ल फेरि 50को हान्दै हुनुहुन्छ।
छोटी ल्याउन म हानिन्छु। भेनाको त बिस्तारै हान्दा हुन्छ क्या तिमीले त।
एकदम भिड छ है साथीहरू, हेर्नु है।
एकदम राम्रो गेम चलिरहेको छ।
यो भिडियो चाहिँ एनबिएन स्टुडियो युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ।
हाम्रो रामकुमार राईज्यूले चाहिँ।
ल साथीहरू, हामी चाहिँ आज यहाँ यसरी भेला भइराखेका छौँ।
है बजार व्यवस्थापन समितिमा त मैले जिम्मा लिइरहँदा हामी बहुतै ढुक्का छौँ, तर ढुक्का होइन, हाम्रो पनि ठुलो भूमिका रहनुपर्छ है। ल बधाई छ, ल सफल शुभकामना।
ए नाना नमस्ते।
दाजुभाइ हो नि त, पहिले अङ्कनी बिहाबारी चलेको छ, दाजुभाइ
नभाग्नु न भान्जी। ल ल ल, अब हामी कताबाट जाने? ल ल तपाईँहरूलाई पनि आज स्वागत छ है। ल ल हामी चाहिँ पूजा गर्न जाँदैछौँ है साथीहरू। यो धारालाई चाहिँ के भन्छौँ हामी?
हाम्रो पहिला चाहिँ यो चाहिँ चुचुपिपीको पालो चाहिँ हामीले यहाँ चुचुपिपीहरू यहाँ बस्नु भएको थियो होइन।
ए हजुर हजुर।
यहाँबाट चाहिँ हाम्रो सोदेल र सुङदेल, सोदेल बिछुङ, सोदेल बोदेल चाहिँ यहाँबाट छुट भएको थियो।
ए यहाँबाट छुट भएको हो? ए हजुर हजुर।
यहाँबाट चाहिँ सुङदेल र कोही गएर चाहिँ यहाँबाट छुट भएको।
हामी चाहिँ ल साथीहरू यहाँ सबैजना हामी चाहिँ अब पूजा गर्न लागिरहेका छौँ।
आज चाहिँ हाम्रो घरमा उहाँहरूको होस् भनेर चाहिँ हामीले यो हाम्रो सुम्निखा सुङदेलको सुम्निखा चुइखा
सबै हामीले चाहिँ पूजा गर्दैछौँ आज।
सबैको धेरैजनाको उहाँहरू केन्द्रीय
बोलाउने भन्दा माथि राख्यो यो पनि हो, माथि राख्नु
आउनुहुन्छ, स्थानीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ। उहाँको आयोजनामा चाहिँ हाम्रो यो सुम्निखालाई आज हामीले पूजा आर्जन गर्ने पहिलाको हाम्रो चुचुपिपीहरूको
मुनि होइन माथि चाहिँ उच्च है, त्यो पनि माथि
कोइला चाहिन्छ, कोइला लानु पर्छ
यहाँ हामी चाहिँ साथीहरू पूजा गर्नलाई
यो चाहिँ हाम्रो सोदेल
हजुर हजुर हजुर।
यहाँबाट चाहिँ हाम्रो चुचुपिपीहरू चाहिँ सुङदेल र बिछुङ
छुट्टिनु भएको। हजुर।
सोदेल सोदेल
बदेल अब सोदेल बदेल अब
बिछुङ
एक
तलमा गएर बत्ती बाल्नु भएको पल्लो सुन्दा दुईपट्टि बाल्नु।
उहाँहरू अझ सबै उपस्थित हुनुभएको छ।
यहाँ चाहिँ साथीहरू हाम्रो यो सुङदेल अनि बिछुङका हाम्रा गजुहरू छुट्टिनु भएको ठाउँ अरे। त्यही भएर यहाँ हामी चाहिँ हाम्रो यो इतिहास हो, यहाँ हामी चाहिँ आज पूजा गर्दैछौँ। यति धेरै हामी मान्छे उपस्थित भएका छौँ यहाँ पूजा गर्नलाई साथीहरू।
निकै भयो होला।
सबैजनालाई नमस्कार। यस कोही कोही केन्द्रीय कमिटीका अध्यक्ष भुपी कोही राईज्यू, केन्द्रीय अध्यक्ष राईज्यू लगायत सम्पूर्ण बजार सदस्यहरू, हामी जिल्ला कार्य समितिले केही सम्मान कार्यक्रम गर्ने हुनाले हामी सम्मान कार्यक्रममा अगाडि बढेको छु। तपाईँले बधाई गर्नु जान्नु होला। धन्यवाद।
हस्, सुङजेल आङ्गो सोदेल या बोदेल
सोधेर बोधेर
कोही समस्यामा हिजो मैले मेरो भूमिको दाम लिँदै गर्दा पनि यो उहाँहरूको जन्मस्थल पुर्खाहरूको चाहिँ
नमस्कार है, नमस्कार।
अवस्थालाई स्वीकार्न पाउँदा म खुसी छु। गर्वका साथ उहाँ होइन यहीँ छ कि यहीँ छ। अब यता बाँध्नु कि हाम्रो सुमिनालाई पनि बाँधिदिनुहोस्। उहाँकै मातहतबाट भए। म अनुमति मागे जिल्ला कार्य समितिबाट। युगौँ युगौँदेखि हामीले खोजिरहेका थियौँ, सम्झिरहेका थियौँ किराँत कोही कोही राईहरूको साझा पुर्खा बोदेल सोदेललाई युगौँ युगौँदेखि आज ऐतिहासिक कालखण्डमा प्रथम ऐतिहासिक हाम्रो नानी सुमी कुबीबाट हामीले यसलाई उद्घाटन गरेका छौँ। विश्वमा रहनुभएका या स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण कोही कोही वंशजहरूले यसलाई अब अवश्य पनि हृदयबाटै सम्मान गर्नुहुन्छ होला। यो सम्मान कार्यक्रममा हामीले एउटा सेतो फेटाले चुमलुङमाको चाहिँ सम्मान गर्दै हाम्रो कुबी नानीलाई हामी सम्मान गर्दैछौँ, हाम्रो सुमी नानीलाई। ल है कोही हो, धन्यवाद। ल
ठिक छ, ठिक छ।
ल अब जिन्दगीभरि हाम्रो नानीले बोदेल सोदेलले टेकेको भूमि, प्रथम पिएको पानीको चाहिँ सम्मानजनक उहाँले जाने कुरो सबै नै गर्नुहुन्छ। उहाँलाई हामीले पनि दिएको छौँ।
पदम भाइ आएन हो।
ल एकदमै बधाई शुभकामना सबैलाई, बधाई शुभकामना।
अब यसो गरौँ, भूगोललाई चाहिँ यो ठाउँमा यतिको बनाउनको लागि चाहिँ यो हलेसी के भने हाम्रो पल्लो हलेसी ऊर्जा प्रालीले चाहिँ स्काभेटर दिएर होइन, मेसिन दिएर ठुलो सहयोग गर्नुभएको छ। मैले उहाँको त्यो कम्पनीको अध्यक्षलाई नै बोलाएको थिएँ। उहाँको अनुपस्थित रहेको हुनाले उहाँ त्यो कम्पनीको इन्चार्ज हाम्रो जयबहादुर तामाङज्यूलाई चाहिँ हाम्रो अध्यक्षज्यूबाट सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। ताली बजाएर सम्मान उयो गर्नु।
मेरो राजा हजुर
उता बस्नु फोटो सेसन चाहिँ भरे गर्नु न, अहिले लगाइसकेर भरे बसेर यहाँ चाहिँ फोटो सेसन
होइन, यो
सम्मान कार्यक्रम हुँदैछ साथीहरू।
विशेष त इतिहासले भविष्यको मार्गदर्शन गर्दछ, इतिहासले समाजको खराब र असल अवश्य पनि हेर्दछ। यसै शुभ अवसरमा अघि नै भनिसक्नुभयो, हलेसी एउटा कम्पनीबाट यो इनर्जीको उसमा गरिराख्नु भएको छ। उहाँले हामीलाई यहाँनिर हामीले चुकाउनै नसक्ने सहयोग गर्नुभएको छ र यसमा हामी आभार पनि व्यक्त गर्दछौँ। हामी जे नसके पनि हामी किराँत सभ्यताभित्र चुमालुङमा शिर सेतो सगरमाथा जस्तो एउटा फेटाले उहाँलाई सम्मान गर्छौँ। उहाँले अवश्य स्वीकार गर्नुहुन्छ होला। ल ल, धन्यवाद। ल ल, मेरो व्यक्तिगत तर्फबाट सिङ्गो कोही कोही सोदेलकिम विशेष त खोटाङ जिल्ला कार्य समितिलाई मैले धेरै धेरै यो सफलताको शुभकामना दिन चाहँदछु। यो खोटाङ जिल्लालाई धेरै धेरै बधाई शुभकामना।
यो चाहिँ साथीहरू हाम्रो सोदेलको चुइखा भन्ने ठाउँमा आज हामी मेला लागिरहेको छ। त्रिवेणीको अवसरमा यति धेरै मान्छेको भिड छ, अझै अब भरे धेरै आउनुहुनेछ।
जिल्ला बोलाउनु पऱ्यो
हाम्रो कृष्ण हो र कोही कोही जिल्ला कार्य समितिको तर्फबाट कोही कोही केन्द्रीय सदस्य श्री चन्द्रबहादुर राई चाहिँ केन्द्रीय अध्यक्षज्यूबाट सम्मान कार्यक्रम गर्ने म घोषणा गर्छु। नमस्कार।
ल, इद बक्सी इन्के समय गखय इद ठ्याक्कै सगरमाथा देखि मात्रै बुझ्यौँ छौँ चुमलुङमा न शिर भार इन्की लगायो, इन्किन ठुलो जिम्मेवारी छ। इद पो होइन सफल पनि पर्ने कि दिनरात मिन्मु छ मेमु छ मेरो प्यारो भाइलाई। अब सिङ्गो केन्द्रीय समितिकोबाट तपाईँको तर्फबाट अम्नुम कार्यक्रमको सफल मुम छ। यी दुईटा धारा नबी अब कति भाग्यमानी छौँ आफैलाई छ होइन। ल ल है, ल बधाई छ। ल होला यी धारा सुरु म हामी यता
यहाँ हाम्रो चाहिँ अब टिका सुरु हुँदैछ।
ल यसो गरौँ, राम्रो धारा निष्कर्ष।
सम्पूर्ण दर्शकबिनहरू हामी चाहिँ अब टिका ग्रहण हुँदैछ।
ल कुबी ल ल मेरो छोरी आना धौ दुनाम इद धोक्चिकीमा मात्रै मुम चाहेकी यो इतिहासमा पक्का नै कोसे ढुङ्गा साबित हुनेछ। बोदेल सोदेलला किङदुम भूमि मातामा छौँ, पहिले दुम कङ्खामा छौँ। हाम्रो कुबीलाई निरन्तरता यसलाई चाहिँ अझै सफलताका गर्नुको लागि उहाँले गर्नु नै हुन्छ। त्यसमा उहाँ मात्रै छैन, हामी छौँ। यो पहिले दिन थियो, पहिले बार थियो, यसमा धेरै कमी कमजोर हुनसक्छ। आगामीदेखि चाहिँ हामी एउटा कार्यक्रम नै सेड्युल बनाएर हामी अझै राम्रो गर्ने कोसिस गर्छौँ। आना म्यामु आना त्यो उदान कुदान जम्मै भन्नुपर्छ है। ल कुबी, ल ल आशीर्वाद। ल इद बुवा मात्रै हो आनु ल है, इबी दाङछन्। ल ल इद कुबी त ल ल अब अध्यक्षज्यूलाई
खोइ तपाईँ बेग्लासँग आउनु नि, तपाईँ भन्छ आउनु न, आउनु नि त, आउनु न, आउनु तपाईँ
ल यो भेज अन्य जोरी तपाईँलाई जोरी ए नानी आना।
यतापट्टि आउनु, यतापट्टि आउनु न।
अब आन किङगोबिम उमेर गर्ने उमेसु आना जो पनि हाम्रो छोरी चेली बिहा गर्नुभयो भाग्यमानी हुन्छ। कुबी म पा कुबी समय धोक्छ कि है, किन भनेको मा धो दुम कि त पुर्खान आशीर्वाद धाम्य। पहिले पटक सोदेल बोदेललाई भन्नु थिङदुम भूमि र कङ्खाबी हे गर्नु भनेको अब तपस्या भएर पनि पाउँदैन, तपाईँ भाग्यमानी हुन्छ। यो पहिले पटक छ, यी कमी कमजोरी भएको इन्किलम छ, अङ्क माफी चाहन्छु।
दुईटा टुक्छ लामो।
म सेम यहाँ केन्द्रीय बडीको आएको छु, त्यसमा अघि सुधारै लानुपर्छ। आगामी दिनमा तपाईँले सल्लाह सुझाव आउँछ, अझै राम्रो मुख हुन्छ। ल बधाई छ। ल है, ल ल जिल्ला कार्य समितिको अध्यक्षज्यू मेरो भाइ एकदमै एउटा आफ्नो भूमिका सहित रहनुभएका सिङ्गै गाविस समेत सम्हाल्नु भएका मेरो प्यारो भाइ, उहाँको नेतृत्वमा हामीले कोही कोही राईको सोदेल टिमको चाहिँ समिति गठन गर्न सफल भयौँ। धेरै प्रयत्न गऱ्यौँ। यो ऐतिहासिक रहनेछ। तपाईँले जति भूमिका निर्वाह गर्नुपर्छ यसलाई चाहिँ अझै निरन्तरता मात्रै होइन, राम्रो गरेर लानुपर्छ। पहिले पटक मेरैबाट कमजोरी भएको होला, तपाईँहरूबाट भएको छैन, त्यसमा म आत्मआलोचित छु। तर आउने दिनमा एउटा कार्यक्रम बनाएर अझै राम्रो गरेर लैजाउँ। बधाई छ तपाईँलाई। ल अध्यक्ष, ल ल सफलताको शुभकामना। ल ल लप्दे याम्बी आज ल हेनी इन्का कुमकुमी लेखिया कुमकुमी होइन, धेरै दिनसम्म। ल विशेष त मेरो प्यारो भतिज, तपाईँहरू एउटा शिक्षित व्यक्तित्व, शिक्षित व्यक्तित्व नै समाजको बौद्धिक व्यक्तित्व हुन्छ भोलि। तपाईँहरूकै एउटा पहलले, एउटा चाहिँ निरन्तरताले किराँत कोही कोही राई सोदेल टिमको चाहिँ जिल्ला कार्य समिति गठन गर्न सफल भयौँ। सफल मात्रै होइन, आज सोदेल बोदेलला खिमदुम भूमि र धाम्बी दुङुम कङ्खाबी यो कार्यक्रम गरिरहँदा मैले धेरै भेटाइनँ। विश्वमा रहनुभएका स्वदेश विदेशमा सम्पूर्ण कोही कोही संस्थाहरूले अवश्य पनि हामीलाई देखिरहनु भएको होला, देख्छन् नै। धेरै धेरै आशीर्वाद जिल्ला कार्य समितिलाई मैले एकदम केन्द्रीय समिति सिङ्गो अध्यक्षको हैसियतले र संस्थाको हैसियतले सफलताको शुभकामना, बधाई छ। अन्य जेठापट्टि मङ्काने भोक्ती मुस्रमे। ल मेरो प्यारो नानी युवा, युगौँदेखि सम्झिरहेको थियौँ, खोजिरहेको थियौँ, तर बोदेल सोदेलला खिमदुम कङ्खा, खिमदुम भूमि, दुङुम कङ्खाबी इन्की हेर्न जम्मा भएर यो गर्नु भनेको त्यो पनि तपाईँले नितान्त अहिले कोषमा के छैन त्यो चिन्ता छैन, कोष अध्यक्षको गरिमाई पद तपाईँको कारणले यो सफल भएको छौँ। बधाई शुभकामना। आउने दिनमा अझै राम्रो गरेर लानुपर्छ है। यो कोषे ढुङ्गा साबित हुनेछ है।
दक्षिणा
यो तपाईँको
लामी लामी
सदस्य, विशेष गरेर हाम्रो प्यारो भाइ हेर्दा कोहीहरू यो हेर्दाखेरि दुई तिनजना चाहिँ सामने आउन सक्ने ज्याङ्गो पनि छौँ, खुसी लाग्छ। मैले मेरो यो लामो एउटा जिन्दगीको उसमा, समाजसेवाको उसमा तपाईँसँग एउटा चाहिँ यस्तो ऐतिहासिक बोदेल सोदेल खिमदुम भूमि अनि पहिला दुङ कङ्खाबी इन्क्या एउटा यस्तो कार्यक्रम गर्न सफल भयौँ। यो तपाईँहरूको चाहिँ सबै योगदान र यहाँ चाहिँ क्षमा मतलब आयोजनाले गर्दा हो। ल अब आगामी दिनमा धेरै अझै पनि सफल गरेर जाउँ, तपाईँहरूमाथि छ। मैले तपाईँहरूले सल्लाह सुझाव ल्याउनु होला। म एउटा भूमिका अभिभावकको भूमिका निर्वाह नै गर्नेछु। बधाई शुभकामना। ल बोदेल सोदेल, बोदेल सोदेललाई आशीर्वाद बेकिङ होला। ल बधाई छ है।
फोटो दिनु न,
ल ल बोदेल सोदेल खिमदुम कङ्खाबी दुम कङ्खाबी उनकी जम्मा छ, त्यो ऐतिहासिक रहनेछ। ल है प्यारो मेरो चाहिँ नानीहरू, अब निरन्तर जाउँ, अझै राम्रो गरी जाउँ। अब ढिलो छिटो म किलो गल्ती होला, त्यसमा आफूले गर्नु। ल
यो हामी अट्याउँछौँ है।
कोही कोही छेन्ना म, तर अब चाहिँ ऐतिहासिक एउटा चाहिँ हाम्रो देश भएको छ। सोदेल बोदेल भन्नु खिमदुम कुकुबी यो मैले चाहिँ यो टिका चाहिँ लगाउने एउटा अवसर पाउँदाखेरि म खुसी छु। बधाई शुभकामना निरन्तर दिउँ, अझै युवाहरूको काँधमा राख्नु।
सपारीमा टक्क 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 राख्नु है।
ल बधाई शुभकामना। ल अब धेरै विद्वान हुनु, विज्ञ हुनु।
अनि पैसा पाउनुभयो
ल धेरै खुसी लाग्यो। बोदेल सोदेल खिमदुम कङ्खाबी दुम कङ्खाबी इन्क्या एउटा आशीर्वाद दिने मौका पाएको छु। ल धेरै धेरै अब अन्य धेरै मोमो कामा अङ्क छाँटेछु। ल है
आशीर्वाद
भान्जालाई सोदेल बोदेललाई खिमदुम भूमिमा अनि दुम कङ्खाबी इन्की भेला भएर एउटा यो ऐतिहासिक कार्य सम्पन्न गरिरहेको छौँ। अब अझै राम्रो गरेर लैजाउँ। बधाई शुभकामना। ल सोदेल खिमदुम कुखुबी दुम कङ्खाबी एउटा ऐतिहासिक काम गरेको छौँ।
पैसा तिमीलाई दुईटा दिन्छु।
त्यसमा अब तपाईँहरूलाई एकदमै शुभकामना, बधाई शुभकामना, सफलताको शुभकामना।
यता आउन तिमी।
ल अब निरन्तर राख्नुपर्छ, आगामी झन् राम्रो गरेर लानुपर्छ। ल युवा हो। ल
अब छेत्रीको छोरा हो भने बजार कमिटी सदस्य है, उहाँलाई लगाइदिनुहोस्। ल
अब राईको लाउँदैन भने त तपाईँ त
आउनु न छिटो, एकदम छोटो आशीर्वाद छोटो दिनु न।
ल विशेष त उहाँ भनेको यस्तो व्यक्तित्व जसमा उहाँको कारणले यो जमिन पाउन सफल भएको छौँ हाम्रो पौडेल भाइ।
एकछिन बस न, टिका लाउने
ल तपाईँको चाहिँ ऐतिहासिक कार्यलाई हामी कहिले भुल्ने छैनौँ र हामीले जे गर्नु सक्यौँ र पनि तपाईँले माफी दिनुपर्छ।
हो नि त।
यो ऐतिहासिक घडीमा हामीलाई एकदमै सहयोग साथ गर्नुभएको छ पौडेल भाइ।
आउनु दुइटै आउनु नि, दुइटै आउनु।
धेरै धेरै आशीर्वाद हामी बोदेल सोदेलले सबैलाई आशीर्वाद दिएको छ, गर्नुपर्छ।
त्यो भाइहरूलाई बोलाउनु दुईटैलाई।
ल
कोही राईको आशीर्वाद।
एकदम राम्रो सहयोग गर्नुहुन्छ। न मसुमे ढोरेहरूलाई मात्रै नक्सुमे राम्रो छ। ल बधाई शुभकामना नानीलाई है, एकदम यिनीहरू निरन्तर लाग्नुपर्छ। बधाई शुभकामना, ऐतिहासिक कार्य हो यो है, ऐतिहासिक। ल बधाई। ल इबो देमदेम अन्य धेरै आशीर्वाद दिनुपर्छ। तपाईँ एउटा चाम्लिङको छोरी कोहीमा हुनुहुन्छ आदरणीय मेरो चाहिँ यस्तो पुर्खासँग पनि यहाँ भेट्ने अवसर पाउँदाखेरि सोदेल बोदेला खिमदुङ भूमिमा अनि दुङ कङखाबी अब तपाईँहरूले चाहिँ हामीलाई आशीर्वाद दिनुपर्छ। देमदेम धेरै ऐतिहासिक काम गरेको छु। ल नमस्कार पनि गरेँ मेरो देमदेमलाई, सेवा ढोक पनि गरेँ। ल यिनी अनि सय छ है। ल।
छिरिङ।
खावा पानी नि कान्छा खावा पानी नि यो दुमी राईको हाँस्ने बानी नि।
यहाँ हाम्रो चाहिँ त्रिवेणीको साँझमा चाहिँ यहाँ गीत गाउँदै हुनुहुन्छ हाम्रो अङ्कल। केही जाओस् न, कोही शक्ति भाइ केही जाओस्।
केपीलाई गढीको कान्छा केपीलाई गढीको गीत गाउँ है लै हजुर लै लै बढीको लै बढीको कान्छा लै बढीको गीत गाउँ है दाजुभाइ हो लै लै बढीको।
हाम्रो सरहरू नि हुनुहुन्छ यहाँ, आगो ताप्दै हुनुहुन्छ। यस्तो रमाइलो छ साथीहरू, हाम्रो चाहिँ चिसो चिसो मौसममा पुरै आगो बलिरहेको छ।
ठुलो मुढा लाएर होइन मजाले त्यसको मुढामा मुढोको आगो ताप्नु मजा आउँछ। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्थ्यो नि त होइन, मजा छ। कान्छा गाइता दुने सदम्बर हामी नि भेटै नहुने नहुने कान्छा भेटै नहुने सदम्बर हामी हो भेटै नहुने।
ल हेलो साथीहरू, हामी चाहिँ अब यो हाम्रो कोही राइहरुको चुइखा भन्ने ठाउँमा आज मेला गइयो अनि रमाइलो गरियो, खेलहरू पनि खेलियो अनि पूजा गरियो, टिकाटालहरू लगाइयो अनि यसरी हाम्रो दिन आज एकदम खुसी साथ बित्यो साथीहरू। अनि तपाईँहरूको अझ साउन 1 गते माघे सङ्क्रान्तिको दिन कस्तो भयो, खुसी साथै मनाउनु भयो होला भन्दै आजको विशेष दिनलाई चाहिँ म यसरी नै मेरो भिडियोलाई चाहिँ अन्त्य गर्छु। भिडियोलाई सदाको जस्तो माया गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। ल साथीहरू।